नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू। राष्ट्रिय राजमार्ग 10 खोलिँदै बन्द भएको कारणले यात्रीहरू समस्यामा। हाइवेको समस्यालाई समाधान गर्न उक्त कार्य ग्रेपबाट हटाएर नेसनल हाइवेलाई दिनुपर्ने गोरानिगम अध्यक्ष दावा पाख्रिङको भनाई। अनि बागधारा रोड स्थित धर्मशालाको पुनर्निर्माणको माग गर्दै क्षेत्रवासीले आज विभिन्न विभागीय अधिकारीहरूलाई चढाए ज्ञापन। बन्द भएको 5 दिनपछि राष्ट्रिय राजमार्ग 10 गत सोमबार खोलिए तापनि आज पुनः बन्द भएकोले यात्रीहरू समस्यामा परेका छन्।
बन्द भएको 5 दिनपछि राष्ट्रिय राजमार्ग 10 गत सोमबार खुलिए तापनि आज पुनः बन्द भएकोले यात्रीहरू समस्यामा परेका छन्। गत 25 जुन 7 बजे बिहान कालेबुङ महकुमा अन्तर्गत कालीछोडा छेउको सेती छोडामा लगभग 200 मिटर जति पहिरो जाँदा राष्ट्रिय राजमार्ग 10 पूर्ण रूपले बाधित भएको थियो, जसले गर्दा कालेबुङ दार्जिलिङ सिलगढी गान्तोक बीचको यातायातमा ठूलो बाधा सृष्टि भएको छ। विशेष राष्ट्रिय राजमार्ग खोलिँदै बन्द हुँदै भएकोले हाल यात्रीहरूले ठूलो समस्या झेल्न परिरहेको छ।
कहाँ से आ रहे हैं आप लोग?
गंगटोक से आ रहे हैं, कह रहे रास्ता खुला है, जीप में बैठ गए, यहाँ आकर हमारे को खाली कर दिया, टैक्सी घुमाकर ऊपर गंगटोक में ले गया। हम यहाँ परेशान हैं, आगे से हमारे को कौन रिसीव करेगा, कौन सी टैक्सी से जाएंगे हम?
तो भाड़ा वो आपसे पूरा ले लिया?
ले गया भाड़ा 200 रुपया हमारे से। इतनी पब्लिक परेशान है, सबसे लेकर गया, हमारा नहीं, ये सब पब्लिक का ही है, सबसे लेकर गया है। या तो ऊपर से ना लाएं, गंगटोक से ही ना लाएं, जब तक रास्ता क्लियर नहीं होता तब तक यहाँ लाना नहीं चाहिए किसी को, टूरिस्ट को नीचे में। जब क्लियर हो जाए तब लाना चाहिए इधर में गाड़ी मोटर को।
आपका नाम?
सुखदेव सिंह।
कहाँ से आए?
फ्रॉम देहरादून।
गान्तोक, दार्जिलिङ, कालेबुङ आदि क्षेत्रका गाडीहरू विकल्प मार्ग भएर सिलगढी छरिरहे तापनि 3 घण्टाको समयको लागि 6 घण्टा लाग्ने हुनाले यात्रीहरू हैरान भइसकेका छन्। यता बीआरओ अनि ग्रेपका कर्मचारीहरूले यातायात पुनः चालू राख्न तीव्र गतिमा सडक सफा गर्ने कार्य गरिरहे तापनि सडक माथिबाट छनछनमा ढुङ्गा अनि माटो छर्नाले सडक पूर्ण रूपमा खोलाउन सकेको छैन। आज बिहान सेती छोडामा फेरि पहिरो छरेर डोजरलाई समेत पुरेको छ भने राष्ट्रिय राजमार्ग पुनः बन्द भएको छ। यसरी राजमार्ग बन्द भएपछि सिलगढी गएको वाहनहरू कालेबुङ फर्किएको छ भने कतिपय ट्याक्सी अनि बसहरू यता लाभा भएर पुनः सिलगढी गएको छ। विशेष आज हाइवे बन्द भएपछि कालेबुङबाट 3वटा निजी बसले विकल्प मार्ग भएर यात्रीहरूलाई सेवा पुर्याउन सकेको छ।
अहिले भाया लाभा नै पठाउँदैछ हामीले, किनकि भाया लाभा चाहिँ अलिकति मान्छेहरूलाई सुबिस्ता। बाटो पनि तपाईँको लाभादेखि मुनि गयो भने एउटा निम्बङको बाटो छ, निमबस्तीको बाटो छ, एउटा यता गोरुबथान मेन बाटो भयो। त्यसले गर्दाखेरि चाहिँ यताबाट सुबिस्ता लाग्दैछ हामीलाई जति सक्दो, र जाम पनि त्यति हुँदैन। अन्त यताबाट गयो भने चाहिँ तपाईँको दार्जिलिङको बाटो गयो भने चाहिँ जाम बेसी, सिक्किमको बाटो त्यहाँ गाडी पुरा कुद्दैछ।
हजुर।
त्यसले गर्दा चाहिँ हामीले जति सक्दो पेसेन्जरहरूलाई लाभाबाटै पठाउँदैछ। अब पेसेन्जर चाहिँ एकदमै कम भएकोले गर्दा हाम्रो गाडी धेरै तल 2 राते 3 राते भइसक्यो बस्नु, ड्राइभरहरूलाई प्रब्लम भइसकेको छ, खानु पऱ्यो बस्नु पऱ्यो, होइन?
प्यासेन्जर चाहिँ
त्यो प्रब्लमले गर्दा अलिक गाडीको अलिकति क्राइसिस छ अहिले, अलिकति।
क्राइसिस है। भाडा चाहिँ कति हो तपाईँको?
भाडा चाहिँ अहिले यताबाट नर्मल तपाईँको 72 किलोमिटर छ 130 रुपियाँ, यताबाट हामीले 144 किलोमिटरमा 250 गर्दैछ।
लिनुहुँदैछ है।
तलबाट गएको एउटा गाडी चाहिँ मङ्पू भएर त्यताबाट गयो, अरू एउटा यहाँबाट फर्केर यहाँबाट गयो, एउटा चाहिँ यहीँ बुकिङ गर्दै थियो, यतै भएर खबर पुरा आउँदाखेरि चाहिँ फेरि लाभा भएर पठायो। चारवटा सयपत्रीमा चारवटा बस भयो
यहाँबाट चाहिँ गयो सिलगढी है।
यता भएर फर्केर आएर पनि यताबाट गयो।
तपाईँहरूको यहाँबाट यहाँ अहिले कति कति लिनुहुँदैछ?
अहिले 200 डबल भाडा, यता 6 घन्टा लाग्छ नि त, यताबाट
लाभाबाट चाहिँ 200।
6 घन्टा लाग्छ, त्यो पनि लेखिदिनुहोस् है। यताबाट 2.5 घन्टा हो, यताबाट 6 घन्टा।
यद्यपि यता उत्तरबङ्ग राष्ट्रिय परिवहन निगमको बस भने विकल्प मार्ग भएर एउटै पनि सिलगढी गएन, जसले गर्दा यात्रीहरूले धेरै समस्या झेल्न परेको देखियो। साधारणतः राष्ट्रिय परिवहन निगमका चालकले राजमार्गको घटनाको सम्पूर्ण विवरण दिएका छन्।
साथै कुहिरो हट्दै गयो, बादमा चाहिँ कुहिरो हटेपछि मिसिन चालु स्टार्ट भयो।
किलोमिटर 608।
मिसिन चालु भएर तपाईँको 15-20 मिनट यदि 30-40 टाटा चाहिँ फ्याँकिसकेको थियो ओभरअल माथिको त्यहाँको जति पनि त्यो झरेको अब है र मैला रद्दी त्यो हुने बित्तिकै चाहिँ माथिबाट यस्तो खालको पड्केर आयो कि त्यो चाहिँ मैले अब पिक्चरमा हेरेको भन्दा पनि डर भयो त्यो चाहिँ हो।
जयगाउँ 7153। किलोमिटर 204,
किनभने जेसिबी जुन चाहिँ ठुलो छ त्यो 300 कतिको त्यो त आधी ओभरअलै आधी पुर्यो, ड्राइभर त्यहीँ भित्र थियो।
204 भाया लाभा चौकीको।
त्यो जुन चाहिँ लाइन देखाउने चाहिँ त्यो जेसिबीको चेनमा चाहिँ लुकेर बसेको, उसको टाउकोबाट यताउति धुँवा पुऱ्यो, हेर्दा हेर्दा पुरिँदै आयो त्यो आधीभन्दा चाहिँ अलिकति बेसी नै पुरेको छ।
204 सेल ना ওইটা কিলোমিটারটা 204,
त्यो हुँदाखेरि चाहिँ अलिकति घट्यो, फेरि त्यो स्ल्याब हुनु घट्यो, घट्दाखेरि चाहिँ दुईजना निक्लेर कुदेर आयो।
204, 404, सरी, 404।
अब त्यो सम्भावना हेर्दाखेरि त त्यति बेला त तिनीहरू बाटोमा बादमा स्टार्ट गर्छ र त्यो घटाउँछ भन्ने कुरा आएन। उनीहरूलाई पनि माथिबारीबाट अर्डर दिनु पऱ्यो, कसैले पनि ज्यानको माया त लिँदैन होला होइन, माया लाग्छ र त्यहाँनिर त्यो खालको त गर्दैन होला।
ওটাই তো, ওইটাই 404। না, ওইটা पेदोङ, जयगाउँ अप, जयगाउँ डाउन, रेसी घुरे।
त्यो भएर चाहिँ हामीले पनि अब सबै गाडीले फर्कायो, प्रायः मेरो पेसेन्जरहरू पनि कालिम्पोङै जान्छु भन्यो।
तथापि जनताको सेवाको निम्ति सरकारले राखेको बसले विकल्प मार्ग भएर आज किन सेवा पुर्याएन? राष्ट्रिय राजमार्गबाट राजु भण्डारीको यो रिपोर्ट।
हाल पहाडवासीले जटिल रूपमा भोग्न परिरहेको बाटोको समस्यालाई समाधान गर्ने हो भने उक्त कार्य ग्रेपबाट हटाएर नेसनल हाइवेलाई दिनुपर्ने गोरानीमो अध्यक्ष दावा पाखरिङले बताएका छन्।
नेसनल हाइवेले आज इन्डियामा तपाईँले हेर्नुभयो भने दिल्ली टु चण्डीगढ बाटो हेर्नुहोस्, दिल्ली टु गएर हरिद्वार बाटो हेर्नुहोस्, दिल्ली टु जयपुर बाटो हेर्नुहोस्, यति दामी बाटो, दिल्ली टु आग्रा हेर्नुहोस्, एक वर्षमा 1.5 वर्षमा बाटो कम्प्लिट गर्दैछ उनीहरूले, अनि क्वालिटी मेन्टेन गरेको छ उनीहरूले। अनि आज ग्रेपलाई दिएर खोइ कामै त हुँदैन यहाँ त।
यो ग्रेफलाई दिनुमा कसको के कैफियत छ?
खोइ ग्रेपमा अब हाम्रा सिक्किमको पनि बहुत ठुलो हात छ र सिक्किम सरकारले पनि बुझेर अब यो ग्रेपबाट चाहिँ हात निकालेर यो एरिया चाहिँ ठिक छ, बोर्डर एरियामा ग्रेपले गर्छ, माथि माथि तपाईँको दिएर मुनि जति गान्तोकदेखि मुनि चाहिँ सोझै हामी सबैले चेष्टा गरेर नेसनल हाइवेलाई दियौँ, सायद काम राम्रो हुन्छ होला।
कालेबुङ बागधारा रोड स्थित धर्मशालाको पुनर्निर्माणको माग गर्दै आज क्षेत्रवासीले विभिन्न विभागीय अधिकारीहरूलाई ज्ञापन चढाएको छ। कालेबुङ बागधारा रोड स्थित धर्मशालाको अवस्था अति जीर्ण बनेको कारण कुनै पनि समय सो भवन भत्किएर क्षेत्रमा ठूलै दुर्घटना हुन सक्ने सम्भावना देखा परेको छ भने गत आइतबार बिहानी मात्र उक्त भवनको इँटा झरेर तलतिरको घरमा लाग्दा क्षेत्रवासी त्रसित बनेको थियो। सो विषय लिएर गाउँलेहरूले उक्त धर्मशाला चलाइरहेका बन्सीलाल चाङ्ग्यास ट्रस्टलाई जनाए तापनि हालसम्म ट्रस्टले कुनै पहल नगरेको कारण उक्त विषय लिएर आज क्षेत्रवासीहरूले कालेबुङ नगरपालिका अध्यक्ष गंगामाया गुरुङ, क्षेत्रीय सभासद सुनिल छेत्री, महकुमा अधिकारी आदिलाई ज्ञापन चढाएको छ। सो विषय क्षेत्रीय सभासद सुनिल छेत्रीले आज आफूहरूले नगर अध्यक्ष गंगामाया गुरुङसँग एक बैठक गरी झट्टै समस्याको समाधान गरिने भएको बताएका छन्।
अस्ति जुन चाहिँ भुइँचालो भयो, त्यो भुइँचालो आएको दिन त्यहाँबाट धेरै इँटाहरू झरेर अरू घरहरूतिर पनि अलिकति च्यादरहरूतिर कुच्याउनेहरू ड्यामेजहरू भएको रहेछ है। र मान्छेहरूलाई त भगवान्को दयाले त्यस्तो केही भएन। त फ्युचरमा फेरि त्यस्तो हुने सम्भावना एकदमै प्रबल देखेको कारणले गर्दाखेरि चाहिँ आज जो ज्ञापन आएको थियो त्यो उहाँलाई हामीले एउटा मेरै अगुवाईमा कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यान उहाँको अध्यक्षतामा हामीले यहाँ बसेर एउटा सरसल्लाह गऱ्यौँ है। र यो सरसल्लाह मुताबिक चाहिँ आज फेरि हाम्रो कालिम्पोङ चेयरम्यानले उहाँको इन्जिनियरिङ टोलीलाई, अभियन्ताहरूलाई चाहिँ तल पठाउने, चाङ्ग्या धर्मशालाको निरीक्षण गर्नु पठाउने कि चाङ्ग्या धर्मशालाको अवस्था के छ र सठिक छ छैन, रिपेयर गर्दा हुन्छ या डिसमेन्टल गर्नुपर्छ के छ भन्ने कुरो जायजा लिनुको लागि चाहिँ आज उहाँले पठाउनु हुँदैछ। त्यस पश्चात चाहिँ अब अभियन्ताले के कस्तो प्रकारको उहाँले रिपोर्ट दिनुहुन्छ, त्यो रिपोर्ट अनुसार चाहिँ हामीले फेरि एउटा पत्राचार हामी जुन चाहिँ ट्रस्टी छ उहाँ ट्रस्टीहरूलाई हामीले पठाएर चाहिँ त्यसको बादमा चाहिँ हामीले के निर्णय लिनुपर्ने हामी डिसिसन लिनेछौँ।
यसरी नै अब एकचोटि धर्मशाला भवनको सर्वेक्षण निरीक्षण गरी इन्जिनियर पठाउने भएको अनि ट्रस्टले भवन बनाउन नसके सरकारलाई हस्तान्तरण गर्न लाएर नगरपालिका मार्फत त्यसको निर्माण तथा पुनर्निर्माण गरिने भएको नगर अध्यक्ष गंगामाया गुरुङले बताएकी छन्।
त्योभन्दा पहिला पनि अब हाम्रो अफिसको जुन इन्जिनियर छन् एई, उहाँलाई हामी पठाउँदैछौँ। पठाएर उहाँले त्यो बिल्डिङ हेर्छन्, त्यो बस्न लायकको छ छैन, बनाउनु पर्ने, त्यसलाई डिसमेन्टल गर्नुपर्ने कि रिपेयर गर्नुपर्ने हो कि, त्यो विषयमा हामी जुन ओपिनियन पाएपछि चाहिँ आज त्यो हामी चिठी दिँदैछौँ उहाँलाई, ट्रस्टीलाई। अनि त्यो कुरा चाहिँ के गर्ने हो, उहाँले गर्नु सक्दैन भने भविष्यमा अब सरकार, अब जसरी चिठी आज सरकारलाई पनि सायद यो कुरा सायद हामीले उहाँलाई यो कुरा बताउनु पर्ने कुरा भइरहेको छ। र यो आज यति मात्रै भयो कि अब यो कुरालाई हामी अघि लान्छौँ।
हाल मुस्लिम पर्व रमजान चलिरहेको छ भने यस अवसरमा सरकारले प्रत्येक राशन उपभोक्ताहरूलाई प्रदान गरेको राशन हात्तीको मुखमा जीरा जस्तो बनेको बताउँदै त्यो पनि सबै ग्राहकहरूले नपाएकोमा माकपाले विरोध जनाएको छ।
रमजान चल्दैछ सारा पश्चिम बङ्गालमा, सारा देशमा, सारा विश्वमा रमजान मनाइँदैछ, रमजानको व्रत चल्दैछ र रमजानको लागि यो भनेर दिएको छ। अब यति चाना एउटा परिवारले 200 ग्रामभन्दा कम्ती चाना चाहिँ के गर्नु, आँखामा हाल्नु कि खानु? 400 ग्राम मैदा दिएको छ, यो मैदाले चाहिँ के गर्नु? यो 400 ग्राम चिनी दिएको छ एउटा परिवारलाई, एउटा परिवारले यति मात्रैले रमजान मनाउनु? अन्त यो जुन हालत छ त यो चिजमा त हामी के भन्नु खोजेको भनेकोलाई चाहिँ दिन्छौ भने पुरा देऊ, परिवारलाई पुग्ने गरिकन एक युनिटको कति पाउँछ त्यति गरेर दिनुपर्छ। हाम्रो विरोध चाहिँ केमा भन्दाखेरि चाहिँ सबै रासन दोकानलाई दिएन नि त। 312वटा रासन दोकान छ जम्मा गरेर पहाडमा, 312वटा रासन दोकानलाई दियो त दिएन नि त। खालि गिने चुने केही दुई चारजना जसको अलिकति माथि मिल्ने छ तिनीहरूलाई दियो, बाँकीलाई दिएको छैन।
यसरी नै कसैलाई अनि कुनै पनि सहयोगको निम्ति पैसा माग्नुभन्दा आफ्नो अधिकारको निम्ति सरकारसँग लडाईँ गर्नुपर्ने, साथै त्यसबारे क्षेत्रीय नेतृत्वहरू पनि विमुख रहेको बताउँदै यस विषय जनप्रतिनिधिहरूले पहल गर्नुपर्ने माकपा नेता तारा सुन्दासले बताएका छन्।
बानी भएको छ हामीलाई, एउटा मान्छे बिमार भयो, टेबल बसाए, कुना बस्यो, हामीलाई सहायता गरिदिनुहोस्। सरकारसँग त लडाइँ गर्ने आँट छैन। सरकार हामी भोट हालेर जिताउँछौँ, भोट लान्छ, उनीहरू राजा हुन्छ, यहाँ उनीहरू ठुल्ठुलो हुन्छ, अन्त उनीहरूलाई समातौँ न, नीति निर्धारण गर न, गरिब मान्छे दबाई बिना नमरोस्, किन सटक सटक बसेर मागेर गर्नुपर्ने? दुई चारजना मान्छेको धन्दा पो भयो यो त, दुई चारजना मान्छेको धन्दा भयो। बिमारीको दबाई पैसा उठाइदिए। अरे लडाइँ गर्नु सिकाऊ, किन चाहिँ हाम्रो मान्छेलाई पङ्गु बनाउँछौ? किन चाहिँ पङ्गु बनाएर चाहिँ हाम्रो मान्छेलाई आश्रय बनाउँछौ? लडाइँ गर्नु सिकाऊ, तिमी सक्दैनौ पछि जाऊ। लडाइँ गर्ने मान्छेलाई लडाइँ गर्नुको लागि चेतना बढा होइन भनेदेखिलाई यस्तै प्रकारले बुझ्यो त सरकारले पनि बुझे तपाईँ र हाम्रो औकात चाहिँ यति नै हो भनेर यति दिएर देखाइदिएको छ। अगर यो ठाउँमा यहाँको एमएलए, पहाडको एमएलए, पहाडको एमपीले रासिन खाएको भए चाहिँ बुझ्थ्यो नि त। ऊ त रासिनै त खाँदैन, रासिनमा के पाउँछ थाहै त छैन, अन्त उसलाई के याद हुन्छ कति पाउँदैछ भनेर।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।